दर्शक महानुभाव, एकैछिन यो भाइरल जोडीलाई हेर्नुहोस् त।
तपाईँ श्रीमान उहाँ हो?
म त पुई चाहिन्छ, म त पुई चाहिन्छ, म त मेरो पुई चाहिन्छ, मैले त मेरो पुई जानै दिन्न। म त 20 लाख चाहिन्छ मलाई, यत्रो छोड्दिनँ म त, छोड्दै छोड्दिनँ मैले त, म त छोड्दै छोड्दिनँ।
नमस्कार, मेरो नाम बुद्धिराम विश्वकर्मा हो। अहिले म रोल्पाको रुन्तीगढी गाउँपालिका वडा नम्बर 5 मा छु र यहाँबाट हामीले केही समय अगाडि तपाईँको माझमा एउटा भिडियो सावर गरेका थियौँ, जो भिडियोले सारा देश नै छिया छिया पारेको थियो, देश विदेशमा नै तहल्का मचाएको थियो। दर्शकबिन, आज त्यही परिवार, त्यही सानो परिवारमा फेरि अर्को वज्रपात आइपरेको छ।
के भयो खास भन्नुहोस् त?
मेरो 20 लाखको पुई हरायो अनि तपाईँलाई खबर गरेको हजुरलाई।
त्यो खास वज्रपात के हो त? आउनुहोस्, तपाईँको माझमा खुलस्त पार्छौँ। दर्शक महानुभाव, हामीले केही समय अगाडि श्रीमानले सौता लिएर आए भन्दै गर्दाको एउटा भिडियो तपाईँको माझमा सावर गरेका थियौँ। मलाई मेरै पुई चाहिन्छ, नत्र भने मलाई 20 लाख रुपियाँ चाहिन्छ भन्ने ती पीडा थपिएकी महिला फेरि आज हामीसँग जोडिनु भएको छ। आफ्नो श्रीमान एकाएक घरबाट काठमाडौँ जान्छु है, 3 दिनको म फर्किहाल्छु भनेर घरबाट निस्केका थिए, तर 3 दिन पुगिसक्दा पनि उनी फर्किएनन्। खोज तलास गर्न थालियो, त्यसपछि उनी अहिले सम्पर्कमा नै छैनन्। दर्शक महानुभाव, यो स्क्रिनमा देखिएको फोटो ती पुरुषको हो, जुन पुरुष सारा देश विदेश नै खाएका थिए, सारा देश विदेशका ती मान्छेले चिनेका थिए। तर विडम्बना, हामीले उनलाई मिलाएर पठाएका थियौँ, घरमा जानुहोला, छोरीको भविष्यको ख्याल गर्दै राम्रो र सुखी परिवार बनाउनुहोला भनेका थियौँ। तर विडम्बना, अहिले उहाँ फेरि त्यही गल्ती गर्दै हुनुहुन्छ जुन गल्ती पहिले गर्नुभएको थियो। श्रीमती भन्नुहुन्छ, मलाई पहिले 20 लाख रुपियाँ चाहिएको थियो, तर अब उहाँ फेरि नआएपछि, हाम्रो सम्बन्धमा सुधार नआएपछि अब मलाई 40 लाख रुपियाँ चाहिनेछ। दर्शकबिन, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँले यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया कहाँ हुनुहुन्छ घरसम्म आइदिनु होला। छोरीको भविष्यको ख्याल गर्दै तपाईँ फेरि आफ्नो श्रीमतीसँग खुसी रहन प्रयास गर्नुहोला भन्दै यो भिडियो तपाईँहरूको माझमा सेयर गर्छौँ, उहाँसम्म पुर्याइदिनु होला।
तपाईँको नाम के?
मेरो नाम सरिता विक।
तपाईँ केही समय अगाडि हाम्रो मिडियामा सहयोग माग्दै आउनुभएको थियो र हामीले तपाईँको समस्याको समाधान पनि गरिदिएका थियौँ। आज फेरि तपाईँ हामी कहाँ आउनुभयो, हामीलाई फोन गरेर बारम्बार आइदिनुहोस् भनेपछि तपाईँलाई भेट्न फेरि तपाईँको माइतमा आइपुग्यौँ हामी। के भयो खास भन्नुहोस् त?
मेरो 20 लाखको पुई हरायो अनि तपाईँलाई खबर गरेको हजुरलाई।
20 लाखको पुई हराउनु भयो, कहाँ जान्छु भनेर जानुभयो?
हजुर हजुर। ऊ चाहिँ मसँग काठमाडौँ जान्छु, साउसँग पैसा लिएर आन्छु अनि सँगै बसौँला भनेर गएको मान्छे हो। सँगै बसेर बसौँला भनेर गएको मान्छे, उसँग सिम पनि थिएन। उसको बाबासँग मागेर मैले सिम दिएको। गएर फोन गर्नु मलाई, अनि मलाई आदेश लाग्छ अनि भन्दाखेरि ऊ चाहिँ ल म गएर फोन गर्छु भन्दाखेरि उसले फोनै गरेन कि मलाई, फोनै गरेन। मैले भने उसको मेरो मोबाइलमा उसको नम्बर फालिसकेको थिएँ क्या। अनि मैले उसको अङ्कलतिर, अङ्कलसित अन्टीसित थियो नम्बर, आन्टी आन्टी तिम्रो छोराले फोनै गरेको छैन, नम्बर छ भनेर छ भन्यो। अनि गएर फोन गरेँ मैले, ऊ नम्बर मागेर फोन गर्दाखेरि उसले भन्यो, उसले किन हानेको मलाई फोन, म बिजी भइरहन्छु काममा भन्दाखेरि फोन गर्छु भनेको खै त मलाई फोन गरेको, जाने बेला नि फोन गरेन, गाडी चढ्यो भने फोन पनि गरेन भन्दाखेरि किन गर्ने हो फोन, मलाई फोन गरेर के काम छ र तिमीहरूलाई भनेर यस्तरी जवाब दियो क्या मलाई।
अनि कति दिन भयो हराएको चाहिँ?
अब यो महिनाको 12 गतितिर एक महिना हुन्छ।
अनि यो समयमा बिचमा खोज्नु भएन तपाईँले?
खोजेको उसको साथीभाइसँग मैले नम्बर मागेर कन्ट्याक्ट गरेको, मैले त्यहाँहरूले भन्नुभएको एक दिन आएको थियो, मैले भनेको भाउजू सम्झाएँ, उसले मैले भनेको मानेन भन्दाखेरि मैले भने किन त्यस्तो गरेको तँ चाहिँ भन्दाखेरि मैले राम्रोसँग पठाएको बाबु भन्दाखेरि खै भाउजू ऊ चाहिँ हामीसँग तपाईँहरूको कुरा केही गर्दै गर्दैन, अनि घर जानेस् भन्दाखेरि जाँदैन म भनेर भन्छ, कहिले इन्डिया जान्छु भन्छ, कहिले कहाँ जान्छु भन्छ, भाउजू के हो कुरा भन्दाखेरि मसँग नि त्यही भन्छ भन्दाखेरि पैसा कुरो पठाउने कुरा गर्दैन भनेर नाइ बाबु पैसा पठाउने कुरा चाहिँ गर्दै गर्दैन भन्दाखेरि त्यही भनेको चालै गरेन कि।
ए कहाँ आउने तपाईँको श्रीमान गएको चाहिँ खास?
काठमाडौँ गएको ऊ चाहिँ।
काठमाडौँ जान्छु भनेर जानुभयो?
हजुर।
के गर्नलाई?
काम गर्न, म काम गर्दैन, म आइहाल्छ, म पैसा लिने ठाउँ छ 2-3 ठाउँ भनेर गएको मान्छे हो।
म चाहिँ बरु साउलाई भन पठाइदियो भन पठाइदिइहाल्छ भन्दाखेरि मेरो हिसाब अन्टपट्याङ लिने छ भने, मैले चाहिँ अन्टपट्याङ लिने छ भने मैले साउसँग कुरा गर्दाखेरि खै मसँग लिने त उसले लगेर गएको अलिअलि बच्यो भए आउला, थाहा छैन मलाई अन्टाको हिसाब चाहिँ बहिनी भनेर भन्नुभयो मलाई। ऊ चाहिँ थाहा भएस् भन्यो मलाई, देखिस् साउले यस्तो भन्यो म जान्छु है भनेर, फेरि छिटो फर्किनु है मलाई आर्टिस्ट लाग्छ अनि भनेको, बच्चा सानो छ, मैले नानीसँग काम गर्न सक्दिनँ, मौका छरेर जानुभएको छ, पछि मैले नानीसँग मौका कुटाउनु सक्दिनँ, नानी हेर्ने नानी कसले हेरिदिन्छ र भन्दाखेरि हो भनेर भनेको छ।
ए सल्लाहसँग जानु
हजुर, सल्लाहसित जाने बेला चाहिँ उसले चाहिँ फोनै गरेन कि मसँग, मलाई सल्लाहसित गए पनि फोनै गरेन कि।
के भन्नुहुन्थ्यो जाँदा?
जाँदाखेरि त मलाई म आइहाल्छ अनि नआत्तिए आइहाल्छु म नि भनेर भन्यो। चामल पनि सिद्धिन लाखा आएर म भर्छु बसौला भनेर भन्यो। खै त्यसले चाहिँ मलाई त ऊ बाना पारेको रहेछ, बाना पारेको रहेछ, थाहै भएन कि म चाहिँ आइहाल भने, म चाहिँ मेरो मन त आइहाल अब यस्तो गर्दैन होला, एकचोटिलाई चान्स दिएको छु मैले, आइहाल्छ होला भनेर मैले चाहिँ पठाएको। उसले चाहिँ उसको बाउसँग पनि पैसा लिएर गएको रहेछ। लिएर गएर उसको बाउले चाहिँ मलाई भनेको पैसा लिएर गएको छ यस्तो यस्तो भनेको बुहारी, अनि आइहाल्छ के गर्छ भन्दा खै बुवा मसँग यस्तो यस्तो भनेको, मलाई पनि भनेको उसले चाहिँ आउँछु म बाबा अनि भनेर भन्यो, आइहाल्ला भनेर भन्दा बाटो हेऱ्यौँ हेऱ्यौँ तर आउँदै आएन कि ऊ चाहिँ।
अनि खोज्नुभयो, उहाँसँग सम्पर्क हुन सकेन?
नै उसले चाहिँ दुनियाँलाई नम्बर दिएर मलाई फोन गर भनेर दिन्छ अरे कि उसले।
केटाहरूको
हजुर, मलाई चाहिँ उस दुई तिनजनाको नम्बर दिएर तपाईँलाई कसले दिएको नम्बर भन्दाखेरि तपाईँको पुईले दिएको भनेर मलाई फोन गरेर भन्थ्यो कि।
के भनेर चाहिँ कुरा गर भन्दा रहेछन् तपाईँको श्रीमानले अरू केटाहरूलाई तपाईँको नम्बर दिएर?
मलाई मतलब छैन नि यो केटीलाई फोन गर अनि मेरो जुई हो मैले छोडिसक्यो भनेर फोन दिने रहेछ क्या अरूलाई।
ए फटा रहेछ नि त।
हजुर, त्यो चाहिँ उसले चाहिँ मैले कति माया गरेँ, उसले चाहिँ गर्दैन कि, त्यही भएर यस्तो नम्बर बाँड्ने पुई के काम के। तर आजभोलि अरूको श्रीमानले त्यसरी आफ्नो सुनचेरीको नम्बर कोहीले बाँडेको छैन नि त, तर यो चाहिँ नम्बर बाँडिदिन्छ क्या अरूलाई।
कस्तो फटा रहेछ नि त है।
हजुर।
तपाईँ भने त्यति धेरै माया गर्ने?
हजुर हजुर, यसले चाहिँ मैले यति माया गर्ने मान्छे यसलाई लास्टमा धोका खान्छ, राम्रो गर्छ धोका खान्छ, लास्टमा मेरो सम्झना यसले आउँछ आउँछ एक दिन त।
ए त्यसो लाग्छ तपाईँलाई?
मलाई त्यस्तै लाग्छ यसले।
किन नि?
यसले मलाई कति रुवाएको छ नि त यसलाई मैले काठमाडौँ हुने बेला छुट्टी गर्न बेला मैले चाहिँ घर आउनु, अब त छुट्टी भइसक्यो काठमाडौँतिर, अब बन्द भइसक्यो भट्टा, आउनु घर भन्दाखेरि यसले चाहिँ मलाई म आउँछु भनेर मलाई यसको लागि म कति रोएँ कि, तर यो म रोएको एक महिनासम्म रोएँ कि यो घर नआउँदाखेरि। तर एक महिना पुग्ने बेला चाहिँ एक हप्तापछि यसले एक हप्तापछि जुई भगाएर लग्दाखेरि म रोएँ। रुँदाखेरि म मम्मीहरूलाई नरो भेटिहाल्छ अनि किन रोइरहन्छस्, यो भेटिहाल्छन् अनि ज्वाइँ भन्दाखेरि मलाई म बौलाएको छु, म यस्तो यस्तो भएको छ भनेर यसले मलाई यस्तो तरिकाले भन्यो कि।
ए पहिले?
हजुर, अनि मैले चाहिँ त्यस्तो गर्नु हुँदैन, आउनु घरमा आउनु, बरु म बरु ल्याउन पठाउँछु मान्छेहरू, अनि आउनै सकिनँ पनि भन्दाखेरि म आइहाल्छ भनेर भन्यो कि मलाई यसले।
अनि पहिले जस्तै कान्छी लिएर गएको भए के गर्ने?
अब उसले मलाई डिभोर्स दियोस्, म के गर्न सक्दिनँ उसले चाहिँ।
अनि तपाईँले भरे जति पैसा दिन नसकेपछि
मैले जेलमै, ऊ जेलमै जान्छु भन्छ, जेलमै हालिदिनु।
दुईजनालाई कान्छीसँग गएको भए
हजुर। हजुर,
कान्छीसँग फोन गर्थे कि नै?
खै थाहा भएन, ऊ चाहिँ बोल्न त कोसँग बोल्थ्यो, तर बोल्न त घाँस काट्न जाँदाखेरि चाहिँ बोल्थ्यो है, तर बोल्न त बोल्थ्यो, कोसँग बोल्थ्यो थाहै छैन है, कोसँग बोलेको त्यो थाहा भएन।
ए गफ चाहिँ गर्थे तपाईँको छेउमा?
हजुर, फोन। हजुर, मेरो छेउमा चाहिँ म पानी ल्याउन गएको बेला, घाँस काट्न गएको बेला चाहिँ बोल्थ्यो ऊ, म आएदेखि फोन राख्थ्यो, कोसँग बोल्थ्यो थाहा भएन है।
ए अब के भन्नुहुन्छ त तपाईँको श्रीमानले यति बेला हाम्रो भिडियो हेरिरहनु भएको छ भने तपाईँ त श्रीमानलाई माया गरेर, प्रेम गरेर, चोखो माया लिएर तपाईँको श्रीमानलाई खोज्न आउनु भएको छ, के भन्नुहुन्छ?
म चाहिँ अब उसले चाहिँ खोजेर ल्याइदिनु भन्ने म यही नै भन्छु।
आएपछि?
आएपछि उसले के भन्छ, म बस्न त सक्दिनँ उसँग, मलाई त उसले डिभोर्सै दिन्छु भनिरहेको छ, दिन्छु म तँलाई भनिरहेको छ, दिन्छ भने छोड्छु म उसलाई।
खुसी तरिकाले सोध्छु।
अनि चित्त दुख्दैन यति धेरै वर्षसम्म सँगै बसेको अनि छोरी छ
चित्त दुखेर के गर्ने अब, उसले त छोड्छु भनेपछि म चित्त दुख्छ, के गर्ने, दुखे पनि अब छुट्ने मेरो बाध्यतै भयो त। उसले हजुर उसले छोड्छु भनेपछि त मेरो त बाध्यतै भयो त।
करले?
म बस्न सक्छु भनेर त म उसले बसाल्दिनँ भनेपछि त म बसेर पनि केही फाइदा छैन।
ए
बसेर उसले म हेर्छु भने पनि हेर्छु, म तँलाई खाना लाउनमा हेर्छु भने पनि म बस्ने बाध्य छैन। तर उसले खाना लाउनमा म हेर्दैन भनेपछि मेरो बसेर बाध्यतै छैन। बसेर म केही काम छैन उसँग,
एकपटक मौका नदिने?
दिँदैन मैले। यसलाई मैले दिएको 3 पटक हुन्छ योसँग दिएको।
तिन पटक भइसक्यो कान्छीसँग लाग्यो।
हजुर। यो कान्छीसँग भन्दाखेरि यो पहिले पनि बाहिरतिर लागेको, यस्तो यसले पहिले पनि नराम्रो काम गरेको, तर म यो 3 चोटिको लागि म चान्स दिन सक्दिनँ अब।
ए पर्खिनु भयो।
हजुर।
दुई पटक चाहिँ के के गर्नुभएको थियो? एकपटक लास्ट टाइम त कान्छी लिएर आउनुभयो।
एकपटक ऊ चाहिँ काठमाडौँमा उसको काठमाडौँको उसको सँगसाथीहरूले भन्थ्यो, भाउजू भाउजू केटी लिएर हिँडालेर हिँड्छ भन्दाखेरि म किन यस्तो गरिरहन्छस् भन्दाखेरि उसले चाहिँ फोन दुईवटा सिम भाँची फाल्यो, फोनै गरेन मलाई।
ए
भन्दाखेरि म घरमा बसिरहेको बसिरहेको उसको साहुले चाहिँ उसले नराम्रो काम गरेर बच्चा यस्तो गरेर बच्चा रहेछ, मैले चाहिँ मेरो पनि थियो, मेरो छोरी थियो, त्यस्तो नगरिदिनु भने म उसलाई बरु जे गरेर पनि बचाइदिनु म भनेर भनेको मैले। साहुले चाहिँ रातितिर उसलाई काममा ल्याउने, दिनभरि लुगाउने काम चाहिँ गरेको थियो सब। त्यस्तो गरेर पनि चेतेन कि।
अनि अर्को धेरै पटक बचाउनु भएछ।
हजुर
अब 3 पटक भयो नछोड्ने, अब डिभोर्स गर्ने है।
हजुर हजुर। सब
खुसी साथ जेल हाल्ने होइन नि?
अब ऊ चाहिँ दिन सक्दैन, म जेलै जान्छु भने पनि जेलै हालिदिन्छु, जेलै जान्छु भने पनि जेलै पठाइदिन्छु।
जेल जाने कि पैसा तिर्ने, त्यो बाटो तपाईँको श्रीमानले रोज्ने हो?
हजुर हजुर।
ए कति लाख रुपियाँ चाहिँ भएपछि चाहिँ तपाईँ छुट्ने, उहाँसँग डिभोर्स गर्ने? पहिले त तपाईँले 20 लाख रुपियाँ चाहिन्छ भन्नुभएको थियो कान्छीसँग जान खोज्दा, अब के गर्नुहुन्छ? कति लाख रुपियाँ दिएपछि चाहिँ तपाईँ चाहिँ सहमति खुसी साथ चाहिँ डिभोर्स गर्नुहुन्छ त?
म त अब छोड्दैन, मेरो नानी पनि छ, मैले कहाँ जाने, के गरेर कमाउने नानीको लागि। नानी त अझै ठुलो भएको छैन नि त, सानो छ। म अझै कमाउने, नानीलाई छोडेर कहीँ जाने कमाउनु सक्दिनँ नि त। अब त मलाई 40 लाख दियोस्, 45 लाख।
40 लाख?
हजुर।
40 लाख दिन सक्नुहुन्छ तपाईँको श्रीमानले?
उसको घर जग्गा बेचेर भने दिन सक्छु, दिइहाल्ने। त्यस्तो छोरी हिक्मत भएको मान्छे।
सम्पत्ति छ?
सम्पत्ति छैन, उसको सम्पत्ति छैन, सानो बारी छ, चार चार भाइ छ, एउटो घरमा चार चार भाइको घर हो। चार चार भाइको अरू अरू भाइपट्टिले कमाउँदै अन्ट अन्ट किन्न लगाइसक्यो। ऊ चाहिँ त्यही घरमा बसिरहेको छ क्या, न तिर्न सक्छ न तिर्न सक्छ ऊ दाइ भाइलाई म यो घरमा बस्छु भनेर, न अन्ट किन्न सक्छ।
ए
उसले चाहिँ खाँदै हिँड्दै जार खाँदै हिँड्दै गर्छ क्या ऊ चाहिँ।
कसरी दिनुहुन्छ त 40 लाख अनि तपाईँको श्रीमान?
दिन्छ, दिने भनेर मलाई छोड्न खोज्थ्यो होला, जहाँबाट भने दिन्छ, उसको आफन्ते मान्छे होला, तिरेर दिन्छ।
ए नछोड्ने अब 40 लाख रुपियाँ।
हजुर।
ल हुन्छ, हामी तपाईँको श्रीमान देख्नुहुने भेट्नुहुने आम दर्शकलाई हाम्रो सम्पर्कमा ल्याइदिन अनुरोध गर्छौँ। तपाईँको श्रीमान भेटिनुभयो भने थप कुराकानी हामी गर्नेछौँ है। चिन्ता नगर्नुहोस्, तपाईँको श्रीमान आउनुहुन्छ है।
उसलाई जसरी भने खोजेर ल्याइदिनु, त्यही नै भन्दैछु म।
ल हुन्छ।